हेलो हेलो हेलो, नमस्ते। फेरि पनि आइसकेको छु म LIV live in my business page Shri Nitesh Digital and Company तपाईँहरू सामु। र विगत 17-18 दिनदेखि हामी लाइभमा आएर रोन्डा ब्राइनको the magic भन्ने बुकको ग्रेटिच्युड च्यालेन्ज एक्सेप्ट गरेका छौँ र त्यो ग्रेटिच्युड प्र्याक्टिस गरिरहेछौँ। हिजो टपिक थियो टु do list होइन, the magical to do list, जुन हामीले लिस्ट आउट गऱ्यौँ। त्यस पछाडि त्यसको ग्रेटिच्युड पनि प्र्याक्टिस गऱ्यौँ। कुनै दसवटा हामी हाम्रो चाहिँ डेमा दिनभरिमा 10वटा के के काम हुनुपर्छ भन्ने त्यसको लिस्ट आउट गऱ्यौँ र लिस्ट आउट गरिसकेपछि प्रायोरिटी वाइज तिनवटा चाहिँ हामीलाई एकदमै आवश्यक पर्ने प्रायोरिटी वाइज तिनवटा टपिक लिस्ट गरेर त्यो काम चाहिँ भइसक्यो, त्यो हाम्रो लाइफमा चाहिँ भइसक्यो, आजको दिनमा जुन हामी चाहन्छौँ कि त्यो होस् भन्ने, त्यसलाई चाहिँ अगाडि नै प्लान गरेर हामीले भइसकेको इमेजिन गरेर त्यसको लागि चाहिँ ग्रेटिच्युड व्यक्त गरेको थियौँ हिजो। र आज चाहिँ 19औँ र 20औँ दिनको दुईवटा सर्ट सर्ट टपिक छ, त्यो दुइटै टपिक हामी पढ्छौँ र त्यो दुइटैमा चाहिँ ग्रेटिच्युड प्र्याक्टिस गर्छौँ। यसको दुईवटा टपिकमा डे 19को म्याजिक फुट स्टेप्स र अर्को चाहिँ म्याजिक हार्ट, यो दुइटै हामीले अब पढ्छौँ अनि त्यसलाई चाहिँ सँगसँगै हामी प्र्याक्टिस पनि गर्ने। स्टार्ट गरौँ पढ्न। ओके, यदि तपाईँहरूले बिचमा अगाडि लाइभमा हेर्नुभएको थिएन अथवा रेकर्डिङ पनि अहिले भर्खरै हेर्दै हुनुहुन्छ भने हामीले विगत 18 दिनदेखि चाहिँ यो the magic, Rhonda ब्राइनको म्याजिक भन्ने एकदम ग्रेटिच्युड मन्त्राबाट चाहिँ हाम्रो लाइफमा चाहिँ कसरी पोजिटिभिटी ल्याउने र युनिभर्सलाई चाहिँ कसरी हाम्रो तर्फ आकर्षित गर्ने र अन्ली पोजिटिभिटी मात्रै ल्याउने लाइफमा भन्ने, सरी, त्यसको लागि चाहिँ ग्रेटिच्युड प्र्याक्टिस गर्नुपर्छ भन्ने अथरले यो म्याजिक बुकमा एकदम राम्रोसित क्लियरली र के के प्र्याक्टिस गर्ने, कसरी गर्ने भन्ने चाहिँ क्लियर कट वेमा चाहिँ बताउनु भएको छ। र त्यो तपाईँ हामी सँगै बसेर यहाँ पढेर अनि सँगसँगै प्र्याक्टिस पनि गरिरहेका थियौँ र आज 19औँ दिनसम्म आइसकेका छौँ हामी। 19औँ दिनमा आइसक्दा आजको टपिक रहेको छ the magic foot steps होइन। र मलाई थाहा छैन तपाईँहरूको अब लाइफमा कतिको यसले, यदि तपाईँहरूले गरिराख्नु भएको छ भने कतिको म्याजिकल मुभमेन्टहरू आयो, कति आएन थाहा छैन, तर मेरो लाइफमा चाहिँ भन्नुपर्दा एकदमै चेन्जेसहरू आउन थालिसकेको छ, मैले देख्न थालिसकेको छु। र कतिपय अब यो भर्खरै पनि एउटा जुन अगाडि नै प्रि प्लान मैले पाइसकेको छु यो कुरो भन्ने जस्तो जुन एउटा थियो हाम्रो होइन डिजायर, आफ्नो डिजायरलाई चाहिँ सपना ड्रिमलाई चाहिँ यो जस्तो कुनै चिज पाउनेवाला छ र त्यो चाहिँ पाउनुभन्दा अगाडि नै हामीले पाइसकेको छौँ भने ग्रेटफुल हुने प्र्याक्टिस थियो। त्यो प्र्याक्टिस मैले गरेको थिएँ र एमेजिङली त्यो सक्सेस पनि भएको छ र आजै त्यसको मैले गुड न्युज पाएको छु। लगभग 90% त्यो कन्फर्म भइसकेको छ। अब 10% बाँकी छ, त्यो 10% पनि मैले एचिभ गर्छु भन्ने सोचेको छु र विश्वास छ मलाई यो magical gratitude. Thank you, thank you, thank you. र आज हामी डे 19 अब स्टार्ट गरौँ, म्याजिक फुट स्टेप्स। यहाँनिर तपाईँले पिक्चरमा पनि देख्न सक्नुहुन्छ होइन, फुट स्टेप्स भनेर यो फुट प्रिन्ट्स देखाएको छ होइन। अब यो के हो त यो म्याजिक फुट स्टेप्स चाहिँ? यसमा अल्बर्ट आइन्स्टाइन, तपाईँ हामी सबैले चिनेको एकदम ठुलो साइन्टिस्ट हुनुहुन्छ अल्बर्ट आइन्स्टाइन। उहाँ 1879देखि 1955 र उहाँ नोबल प्राइज विनर पनि हो, विनिङ फिजिसिस्ट होइन। अल्बर्ट आइन्स्टाइन भनेको अहिलेसम्मको वर्ल्डमा भएका साइन्टिस्टहरूमध्ये महान साइन्टिस्ट मानिन्छ उहाँलाई। E is equal to MC square formula पत्ता लगाउने र अरू पनि विभिन्न आविष्कारहरू गर्नुभएको उहाँले। यसमा उहाँ के भन्नुहुन्छ भने 100 times every day I remind myself that my inner and outer life depend on the labors of other men, living and dead, and that I must exert myself in order to give in the same measure as I have received and am still receiving. होइन, अब यसमा के भन्नुहुन्छ, 100 टाइम्स एभ्री डे आफूले आफूलाई उहाँले सम्झाउनु हुँदो रहेछ, इनर र आउटर लाइफ चाहिँ ती मान्छेहरूको वर्क लेबर्समा डिपेन्ड गर्छ जो जीवित छन् अथवा मृत छन्, मृत्यु भइसक्यो उहाँको होइन। त्यसमा चाहिँ अब आफ्नो अर्डरमा राख्नको लागि त्यो चिजहरूलाई चाहिँ सेम मेजर, सेम चिज चाहिँ तौलेर मेजर गरेर चाहिँ त्यो मैले जे पाएको छु र जे पाइरहेको छु त्यसको लागि चाहिँ म कृतज्ञता व्यक्त गरेर चाहिँ उहाँहरूप्रति आभार व्यक्त गर्नुपर्छ। जुन चिज मैले सर्भिसेस अथवा गुड्स जे पनि लिएको छु होइन, त्यसको लागि चाहिँ आभार व्यक्त, उहाँ जस्तो महान साइन्टिस्टले पनि यो कुरा गर्नुपर्छ। भनेपछि ग्रेटिच्युडको कति पावरफुल रहेछ त ग्रेटिच्युड होइन, हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँ आइन्स्टाइनले पनि बुझेर त्यो कुरो भन्नुभएको छ। With those words, Einstein gave us a gift equal to his scientific discoveries. यो कुनै एकदम साइन्टिफिक डिस्कभरी भन्दा पनि बराबरकै चिज दिनुभएको छ उहाँले, यो वर्ड्स मात्रै दिँदाखेरि पनि। He gave us one of the magical secrets to his success, gratitude every day. Every day चाहिँ उहाँले रिमाइन्ड गर्नुहुँदो रहेछ कि मतलब मेरो यो जीवन, मेरो यो जति पनि सक्सेस छ अथवा मेरो जति पनि आविष्कारहरू छ, त्यो चाहिँ त्यो जीवित अथवा मृत आदमी मान्छेहरू जसको वर्कले गर्दाखेरि, जसको मेहनतले चाहिँ यो सम्भव भएको छ, त्यही भएर म उहाँहरूलाई सधैँ सम्झिन्छु र उहाँबाट जति लिएको छु त्यसलाई चाहिँ इन टर्म्स अफ ग्रेटिच्युड, अरू केही त पैसा दिन सक्दिनँ अथवा जहाँ दिनुपर्ने ठाउँ छ भने त्यहाँ पैसा पनि दिनु पऱ्यो, छैन भने यसलाई कस्ट केही पनि लाग्दैन। ग्रेटिच्युड, thank you भन्ने, कृतज्ञता व्यक्त गर्न कुनै पैसा लाग्दैन। त्यो चिज उहाँले दिनुभयो, त्यो पनि उहाँको साइन्टिफिक डिस्कभरी बराबरकै गिफ्ट म्यानकाइन्डलाई छ कि यो उहाँले जुन वर्ड दिनुभएको छ होइन। अब अगाडि फेरि बढौँ। Einstein is the inspiration behind today's magical practice and you are going to follow in his footsteps to bring success in your life. उहाँकै फुट स्टेप्सलाई फलो गरेर आफ्नो लाइफमा सक्सेस ल्याउन सक्छौँ। आइन्स्टाइनले जुन दिनुभएको छ यो magical practice होइन, every day practice, every day सोच्ने। जस्तो today like Einstein you will say thank you 100 times and you are going to do it by taking 100 magic foot steps. While it might seem unbelievable to you that taking footsteps can make a difference in your life, you will discover that it is one of the most powerful things you can do. God gave you a gift of 86,400 seconds today. Have you used one to say thank you? William A. Ward, 1921, 1924, 1994 writer हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि 86,400 सेकेन्ड हामीलाई भगवान्ले दिनुभएको छ, सबैलाई बराबर दिनुभएको छ होइन, 86,800 सेकेन्ड। तर त्यसमध्ये कि एक सेकेन्ड पनि हामीले युज गरेका छौँ त thank you भन्नको लागि? छैन होला, अथवा गरेको छौँ भने एकदमै राम्रो होइन। अब त हामी म्याजिक बुक पढिरहेको छौँ, ग्रेटिच्युड प्र्याक्टिस गरिरहेको छौँ भने त पक्कै पनि thank you त हामीले अब आफ्नो ब्लडमै घोलिसक्यौँ होला नि त। यो त घोल्नुपर्छ ताकि हाम्रो लाइफमा चाहिँ म्याजिक हुन सकोस्। To take magic footsteps, you take one step and in your mind say the magic words thank you as your foot touches the ground, and then again say thank you as your other foot touches the ground. One foot, one thank you, and next foot, another thank you, and continue saying the magic words with every foot step. भनेपछि प्रत्येक पाइला चाल्दाखेरि यो प्र्याक्टिस चाहिँ कस्तो भन्दाखेरि पहिलो पाइलामा thank you भन्ने, दोस्रो पाइलामा पनि thank you भन्ने, फेरि दोस्रो, तेस्रो, चौथो, त्यसै गर्दै thank you, हरेक पाइलामा चाहिँ thank you भन्ने। The best thing about magic footsteps is that you can take any number of magic footsteps anywhere and at any time, though your house, from one room to another, walking to get your lunch or coffee, taking the trash out, walking to a business meeting, on your way to catch a cab, train or bus. You can take magic footsteps on your way to anything that is important to you, like exams, a date, a job interview, an audition, to meet a client, to the bank, ATM, dentist, doctor, hairdresser, to see your team play in a sports game, down corridors, through airport terminals, in parks or from one block to another. जहाँसुकै गए पनि प्रत्येक फुट स्टेप्समा चाहिँ thank you भन्ने, इन एभ्री फुट स्टेप भनेर भन्नुभयो यो प्र्याक्टिसमा चाहिँ। I take magic footsteps around my home, from my bedroom to bathroom, kitchen to my bedroom, and outside to my car and the mailbox. Whenever I walk down a street or walk anywhere, I choose a point at my destination and I put gratitude in my footsteps. All the way. मतलब हरेक पाइला पाइलामा हामीले thank you भन्दै हिँड्ने, मतलब मनमा मनन गर्ने। अब तर सोच्दाखेरि यो त एकदम अचम्मको जस्तो, क्रेजी जस्तो लाग्यो होला तपाईँहरूलाई, तर यसले चाहिँ मिरेकल ल्याउँछ तपाईँको लाइफमा यदि यो प्र्याक्टिस गर्नुभयो भने।
If you take notice of how you are feeling before you begin, then you will notice a big difference in how you feel after you have taken magic footsteps. It doesn't matter if you can't get much of a feeling of gratitude while you are taking them. I promise you will still feel happier afterward. If you are feeling down, magic footstep will make you feel better. And even if you are feeling great, magic footstep will lift your spirits even higher. To take the most effective magic footsteps, take magic footstep for about 90 seconds. This is how long it will take the average person to take 100 steps at a leisurely pace. एकदम स्लो हिँड्दाखेरि पनि 90 सेकेन्ड्स, मतलब 1.5 मिनट भनौँ न, 1.5 मिनट तपाईँले 100 फुट स्टेप्स लिन लाग्छ एभरेजमा। त्यही भएर चाहिँ 90 सेकेन्डसम्म thank you भन्नुहोस्, 90 सेकेन्डसम्म thank you भन्नुहोस्, thank you भन्नुहोस्, thank you भन्नुहोस्, यो प्र्याक्टिस गर्नुहोस्। This practice is not taking about 100 steps exactly, but taking at least that number of steps, because it will probably take that number of footsteps to make a difference to the way you feel. Once you are clear on the approximate distance, you can take your 100 steps of gratitude any time during the day. Don't count the footsteps when you are doing the practice, because you will be counting instead of saying thank you. The magic words will with each step. When you have completed today's magical practice, you will have said the magical words thank you 100 times. How many days of your life have you said thank you 100 times? And Einstein did it every day. यो आइन्स्टाइनले सुरुमै भन्नुभएको थियो, 100 टाइम्स चाहिँ उहाँले चाहिँ thank you भन्नुहुँदो रहेछ, जसको कारणले सक्सेस त उहाँ अब जीवित हुनुहुन्न, तपाईँले हेर्नुहोस् सक्सेस आइन्स्टाइनलाई कसले चिन्दैन आजकल वर्ल्डमा, सबले चिन्दछन् होइन। कति सक्सेस छ उहाँको, सक्सेस केले मेजर गर्ने र उहाँ किन त्यस्तो हुनुभयो भन्दाखेरि उहाँ यति ग्रेटिच्युड व्यक्त गर्नु, 100 times every day in his life he said thank you, and he did it every day. Okay. Magic practice number 19 हो यो म्याजिक फुट स्टेप्सको 19 नम्बरको magic practice number, count your blessing. हामीले जुन एभ्री डे गरेको count your blessing, list 10 blessings, write why you are grateful, read your list, and at the end of each blessing say thank you, thank you, thank you, and feel as grateful for that blessings as you can. Take 100 magic footsteps for about 90 seconds in gratitude and anytime during the day. With each footstep, say and feel the magic word thank you. Just before you go to sleep tonight, अब यो डेली गर्ने 1 नम्बर र 4 नम्बरको म्याजिक रक होल्ड गर्ने ह्यान्डमा होइन, वान ह्यान्डमा, and say the magic word thank you for the best thing that happen in the day, during the day. हुन्छ, अब यो हाम्रो डे 19मा हामीले 100 चोटि चाहिँ एभ्री फुट स्टेपमा thank you भन्ने प्र्याक्टिस यसको इम्पोर्टेन्ट हो। अनि अर्को 1 नम्बर र 4 नम्बरको जुन म्याजिक रकवाला प्र्याक्टिस र काउन्टेड ब्लेसिङ्स फर्स्ट डेको गरेको जुन त्यो दुइटै गर्नुपर्ने हो। अब डे 20मा जान्छौँ हामी। यो सर्ट टपिक थियो, त्यही भएर मैले दुईवटा टपिक एकचोटि लिएँ। यसमा डे 20मा heart magic, the heart magic. Okay, यो ट्रीमा एउटा हार्ट बनाएको छ। अब यसमा जिन ब्याप्टाइस्ट मेस्यु 1743 1818, उहाँ फ्रेन्च रिभोल्युसन एक्टिभिस्ट हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्छ, gratitude is the memory of the heart. भनेपछि कहाँबाट आउँदो रहेछ त ग्रेटिच्युड? हेर्नुहोस्, ग्रेटिच्युड आउँदो रहेछ हार्टबाट होइन, यो मेमोरी अफ the heart रहेछ। You might have figure out by now that with any magical practice of gratitude, the aim is always to feel it as much as you can. मतलब भित्रैबाट आउनु पऱ्यो क्या त्यो तपाईँहरूलाई ग्रेटिच्युड। यो सर्फेसले thank you thank you त्यो त्यस्तो टाइपको हुँदैन, यो भित्र इनर फिलिङ्सबाट हार्टबाटै आउनु पऱ्यो, मनबाटै आउनु पऱ्यो भन्छ नि। त्यसरी चाहिँ एकदम कृतज्ञता त्यसरी चाहिँ आउनु पऱ्यो क्या, तपाईँको भित्रैबाट आउनु पऱ्यो, thank you भनेर त्यसरी एकदम फिलिङसहित आउनु पऱ्यो त्यो। This is because when you increase the feeling of gratitude on the inside, the things you have to be grateful for in the outside world increases too. भनेपछि भित्रदेखि जति तपाईँको ग्रेटिच्युड भित्रैबाट आउँछ होइन, त्यति नै तपाईँको आउटसाइड वर्ल्डमा चाहिँ इन्क्रिज हुँदै जान्छ भन्छ कि त्यो gratitude. Things you have to be grateful, जुन तपाईँले ग्रेटफुल हुनुपर्ने चिजमा चाहिँ त्यति नै ठुलो चाहिँ इम्प्याक्ट देखाउँछ, इम्प्याक्टफुल हुन्छ त्यो ग्रेटिच्युड।
र eventually, after practicing gratitude for a long period of time, you will automatically feel it deeply in your heart. However, today's magical practice will collapse the time it would normally take for you to reach that level. Your magical practice collapse the time it will normally take for you to reach that level. त्यो लेभलसम्म पुग्नलाई तपाईँलाई टाइम लाग्छ भन्छ होइन। The heart magic practice is designed to powerfully increase the depth that you feel gratitude by focusing your mind on the area of your heart as you say and feel the magic words, thank you. Scientific research has shown that by focusing on your heart as you feel gratitude, the rhythm of your heart immediately becomes much more even and harmonious, resulting in major improvement to your immune system and health. र साइन्टिफिक रिसर्चले पनि त्यो प्रुभ गरेको छ कि तपाईँले जति फोकस गर्नुभयो, हार्टलाई फोकस गरेर भित्रैदेखि फिल गरेर चाहिँ ग्रेटिच्युड व्यक्त गर्नुभयो, thank you भन्नुभयो, हार्टको रिदम पनि इभन र हार्मोनियस हुन्छ, जसले गर्दा तपाईँको इम्युन सिस्टम र हेल्थमा चाहिँ मेजर इम्प्रुभमेन्ट ल्याएको साइन्टिफिक रिसर्चले पनि प्रुभ गरेको छ। That gives you an idea of the power of heart magic. It takes a little practice the first time you try it, but it is worth the effort. After a few times you will get it, and each time you practice it, your feeling of gratitude will increase exponentially. A few times you get it. यो तपाईँले अब प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ यो ग्रेटिच्युड तपाईँको एक्सपोनेन्सियली इनर फिलिङबाट भित्रैबाट आउने जुन ग्रेटिच्युड छ त्यो एक्सपोनेन्सियली इन्क्रिज हुँदै जान्छ। त्यसमा प्र्याक्टिसको खाँचो हुन्छ होइन। त्यो practice heart magic. Focus your mind and your attention on the area around your heart. हार्टमा focus गर्नुहोस्, around your heart. It does not matter if you focus on the inside or outside of your body. Close your eyes होइन, आँखा बन्द गर्नुहोस्, because it will make it easier and while keeping your mind focused on your heart. हार्टलाई focus गर्नुहोस्, आँखा क्लोज गर्नुहोस् र यो प्र्याक्टिस गर्नुहोस् र मेन्टल्ली मनमा नै भन्नुहोस्, मेन्टल्ली भने मनमा नै भन्नुहोस्, thank you, thank you. Okay. Once you have practiced it a few times, you won't need to close your eyes even more anymore. But as a general rule, you will feel more gratitude when you close your eyes. आँखा बन्द नगर्दा पनि हुन्छ, यदि तपाईँले प्र्याक्टिस गर्दा गर्दा तपाईँ यति प्र्याक्टिस गर्नुभयो भने तपाईँको आँखा खुल्लै राखेर पनि तपाईँले भन्न सक्नुहुन्छ। तर जेनरल रुल अनुसार चाहिँ हामीले आँखा बन्द गऱ्यो भने चाहिँ मोर ग्रेटिच्युड फिल हुन्छ। There are several things you can do to help you get heart magic down really quickly. You can put your right hand on the area around your heart to keep your mind focused there while you say magic words thank you, or you can imagine that the magic words thank you are coming out of your heart rather than your mind as you say them. मनबाट भन्दा नि मुटुबाट आउनु पऱ्यो कि त्यो भित्रैबाट आउनु पऱ्यो होइन, सर्फेसली आउने भन्दा पनि अथवा दिमागबाट आउने माइन्डबाट आउने भन्दा पनि त्यो thank you चाहिँ भित्रैबाट हार्टबाटै आउनु पऱ्यो, मनबाटै आउनु पऱ्यो। As part of today's magical practice, take your top 10 desire list and practice heart magic on each desire. हामीले जुन हिजो बनाएका थियौँ टप 10 डिजायर लिस्ट, अथवा आज तपाईँले बनाउनु भएको छ भने आजको 10 डिजायर लिस्ट लिने र हार्टबाटै प्र्याक्टिस गर्ने thank you भन्न। Read each desire in your mind or out loud, and then you get to the end of the reading each one, close your eyes, focus your mind on that area around your heart, keep your mind on your heart area and say magic words thank you slowly. Again, you can use the tips I have given above if it helps you. After you have finished heart magic on each of your desires, you will have not only increased the depth of gratitude you are able to reach, you will also have dramatically increased your gratitude for your top desires. Thank you. You say, just close your eyes, think of your one of the most important or prioritized desire and say, concentrate at your near your heart area, you concentrate your mind and say slowly, thank you. Thank you.
You can continue to practice heart magic on your desires regularly if you want to speed up the receiving of them, or you can use heart magic anytime you say the magic words, thank you. Even just using heart magic a couple of times a day will have a big effect on your happiness and on the magic in your life. Once you have practiced heart magic a few times, you will feel a huge increase in depth of your feeling, and with gratitude, it's all about the depth of feeling, because the deeper the feeling, the greater the abundance you will receive. The initial physical signs that you have increased the depth of your feeling could be that you get a tingling feeling around your heart or feel a wave of joy rush through your body. Your eyes may fill with tears or you may get goosebumps, but without exception, you will begin to feel a depth of peace and happiness you have never felt before. यस्तो पावरफुल छ है। यसमा इनिसियल फिल जस्तो भित्रैबाट जुन फिलिङ ल्याएर तपाईँले ग्रेटिट्युड गर्न थाल्नुभयो भने तपाईँ एउटा वेभ अफ जोय चाहिँ रस हुन्छ तपाईँको बडीमा होइन। तपाईँको गुजबम्स आउन सक्छ, आँखामा आँसु आउन सक्छ होइन, विदाउट एक्सेप्सन। र डेप्थ तपाईँले पिस र ह्याप्पिनेसको डेप्थ जुन छ, जुन तपाईँले कहिले पनि फिल गर्नुभएको छैन, त्यो फिल गर्न सक्नुहुन्छ भन्छ कि यो हार्ट म्याजिकबाट। र हार्ट म्याजिकको म्याजिक प्र्याक्टिस नम्बर 20। र हार्ट म्याजिकमा के छ, फर्स्टको जुन हामीले रेगुलर गर्ने ब्लेसिङ्स काउन्ट गर्ने 10वटा र thank you thank you thank you भन्ने प्र्याक्टिस गर्नु पऱ्यो। अर्को भनेको focus your mind and your attention on the area around your heart. Close your eyes and while keeping your mind focused on your heart, mentally say the magic words thank you, अथवा बिस्तारै तपाईँले आवाज निकालेर पनि thank you भन्न सक्नुहुन्छ। Take your top 10 desire list and practice heart magic by reading each desire, then closing your eyes, focus your mind in the heart area around your heart, in the area around your heart, and slowly saying thank you again. Just before you go to sleep, hold the magic rock. Magic rock वाला फेरि गर्ने, हातमा म्याजिक रक राख्ने र त्यस पछाडि म्याजिक वर्ड्स thank you भन्ने for the best thing that happen during the day. ल, आजको हाम्रो यो प्र्याक्टिस 19 र 20 डेको यो सक्यो। अब भोलि हाम्रो 21, डे 21 म्याग्निफिसेन्ट आउटकम्सको बारेमा लिएर टपिक लिएर हामी फेरि गर्नेछौँ। I don't know, अब ठिक छ, आज डे 19 र 20 हामीले गऱ्यौँ। अब I don't know तपाईँहरूले अब कस्तो लागिरहेछ होइन, त तपाईँहरूले गरिराख्नु भएको छ कि छैन म सँगसँगै, अथवा मेरो यो भिडियो रिकर्डिङ पनि हुन्छ होइन, रिकर्डिङमा हेरेर गरिराख्नु भएको छ कि छैन, र गरिराख्नु भएको छ भने कस्तो चेन्जेसहरू आइरहेछ तपाईँको उसमा, तपाईँले कमेन्टमा सेयर गर्न सक्नुहुन्छ। र फर्दर अब यो बिजनेसको बारेमा पनि तपाईँहरूलाई चासो लागेको छ अथवा के रहेछ कसो रहेछ भनेर एक्सप्लोर गर्न चाहनुहुन्छ भने मेरो बिजनेस पेज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ मैले विभिन्न पोस्टहरूको माध्यमबाट पनि सेयर गरेको छु। र होइन अब फिजिकल मतलब पर्सनल्ली नै तपाईँले अब बुझ्न चाहनुहुन्छ भने मेरो वेबसाइट पनि छ। वेबसाइट यहाँ टिकर भइरहेछ तल, तपाईँको तल टिकर भइरहेछ www.srinitesh.com। त्यहाँ लगइन गरेर आफ्नो नेम र इमेल आइडी राखेर चाहिँ लर्न मोर बटनमा एउटा सानो स्मल बक्समा क्लिक गरेर चाहिँ लर्न मोर बटनमा जानुभयो भने त्यहाँ वेबसाइट खुल्छ र एउटा कम्प्लिमेन्ट्री भिडियो हामीले फ्री 20 मिनट्सको, मेरोमा चाहिँ 20 मिनट्सको छ, अरूहरूकोमा तपाईँले हेर्नुभयो भने 90 मिनट्सको देख्नुहुन्छ, तर मेरोमा 20 मिनट्सको सर्ट भिडियो राखेको छु। र त्यो सर्ट भिडियो हेरेर पनि बिजनेसको बारेमा केही बुझ्न सक्नुहुन्छ। अझै फर्दर यस सम्बन्धी जान्न मन भयो भने मलाई डाइरेक्ट मेसेज डिएम गर्नुहोला मेरो बिजनेस पेजमा, अथवा मेरो पर्सनल पेज नितेश पोखरेलमा गएर पनि तपाईँले डाइरेक्ट मेरो आइडी पब्लिक छ र त्यहाँ गएर पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। यस सम्बन्धी बुझ्नको लागि म तपाईँहरूलाई कन्ट्याक्ट गर्छु र बिजनेसको बारेमा पनि भन्नेछु। ल ठिकै छ। अब आज डे 20 हाम्रो magic heart, day 19 magic footprint र म्याजिक हार्ट प्र्याक्टिस गऱ्यौँ ग्रेटिट्युडको। अब भोलि डे 21 को टपिक लिएर फेरि आउनेछौँ, म्याजिकल आउटकम्स, यो the magnificent outcomes, sorry magnificent outcomes भनेर डे 21 को बुकको टपिक लिएर त्यो सँगसँगै हामी प्र्याक्टिस पनि गर्छौँ। आजको लाइभ स्ट्रिम यही म समाप्त गर्न चाहेँ। हस्, धन्यवाद मलाई यतिखेरसम्म सुनिदिनु भएकोमा लाइभमा बसेर, र लाइभ नहेरिकन पछि रेकर्डिङ हेर्नुहुनेहरूको लागिहरूलाई पनि म thank you, thank you, thank you भन्न चाहन्छु। र लाइफ चेन्जिङ यो the magic भन्ने बुकबाट म्याजिक प्र्याक्टिस गरेर तपाईँको पनि लाइफमा चेन्जेस आओस् भन्ने उद्देश्य मात्रै मेरो रहेको छ। ओन्ली उद्देश्य तपाईँको लाइफमा चेन्जेस आओस्, तपाईँको लाइफमा पोजिटिभिटी आओस्, तपाईँको लाइफ सक्सेसतिर कुदोस्, तपाईँको लाइफमा भएको सबै नेगेटिभिटीहरू हराओस्, तपाईँको लाइफमा सधैँ युनिभर्सले चाहिँ राम्रो राम्रो कुराहरू मात्रै दियोस् भन्ने भाव व्यक्त गर्दै म हजुरहरू सबैबाट बिदा चाहन्छु आजलाई। हस्, धन्यवाद, नमस्ते,